FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको व्यवहार पनि कमजोर छ। अध्यक्ष 98 470 2718।
शुद्ध बुद्ध रूप परमात्मा चैतन्य सुखै सुख मात्रै आफू हो, तर क्षुद्र चित्त रूप मानिस शरीर दुःखै दुःख आफू आफ्नो होइन। यस्तो उपदेशबारे हामी थाहा पाउँछौँ जब हामीले विश्वको सर्वश्रेष्ठ ज्ञानी अष्टावक्रको प्रसिद्ध गीता अष्टावक्र गीताको प्रथम प्रकरणको 16 श्लोक जब अध्ययन गरेर मनन गरेर जब सार हामीले आफूमा आत्मसात गर्छौँ, अर्थात् आफूमा जब घटाउँछौँ, जब आफूले लिन्छौँ, तब यस्तो थाहा हुन्छ। साथसाथै भन्नुहुन्छ जो शुद्ध बुद्धहरू, बुद्ध भनेको स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहनेलाई बुद्ध भनिन्छ। शुद्ध बुद्धम, शुद्ध बुद्धस्तम भनेर भन्नुहुन्छ। तिमी शुद्ध बुद्ध अर्थात् स्वयं प्रकाश भनेको परमात्मा हो। शुद्ध बुद्ध जो शुद्ध स्वयं प्रकाश हो, यसको अर्थ परमात्मा हो। परमात्मा भनेको चैतन्य हो। यो परमात्मा चैतन्य सुखै सुख मात्रै हो। यो केवल सुखै सुख, आनन्द घन, आनन्दै आनन्द, आनन्द परमानन्द मात्रै हो। र त्यो 16 श्लोकमा साथै साथ भन्नुहुन्छ मा गम क्षुद्र चित्तताम भन्नुहुन्छ। मा गम क्षुद्र चित्तताम भन्नुहुन्छ। क्षुद्र जो तुच्छ हो, चित्तलाई तुच्छ भनिन्छ, चित्तलाई तुच्छ भनिन्छ, साह्रै निम्न कोटिको तुच्छ चित्त, साह्रै निम्न कोटि। जस्तो स्वप्न देखिन्छ नि त, रातिमा स्वप्न देखिन्छ नि, भएको त अधिष्ठान शुद्ध चैतन्य मात्रै हो। शुद्ध बुद्ध परमात्मा चैतन्य जो सुखै सुख आफू हो, त्यो हो अधिष्ठान रूपले स्वप्नमा आफू त। स्वप्न त आफू आफ्नो होइन नि। स्वप्नमा देखिएको मानिस, जीव जगत, त्यहाँ देखिएको विश्व ब्रह्माण्ड, त्यो त यथार्थ होइन नि, त्यो त कल्पित हो। राति भसक निदाउँदाखेरि पनि त्यहाँ त अधिष्ठान शुद्ध बुद्ध अर्थात् चैतन्य परमात्मा मात्रै छ नि त्यहाँ त। अब त्यहाँ जो सपना देखिन्छ त्यो त कल्पित हो नि, कल्पित हो। कल्पित भनेको कल्पनाबाट खडा गरिएको, त्यो मौलिक यथार्थ त होइन नि। मौलिक यथार्थ त स्वप्नको अधिष्ठान जो चैतन्य हो, जो परमात्मा हो, जो शुद्ध बुद्ध हो, त्यो आफू हो। जस्तो उपनिषदले दृष्टान्त दिएको, उपनिषद भनेको संसारमा सत्यमा वेद हो। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद र पाँचौँ वेद महाभारतलाई भनिन्छ। यो वेदलाई सर्वोच्च भनेको संसारमा सुरुदेखि नै त्यसको सार वेदान्त हो, वेदान्त दर्शन। संसारमा दर्शनहरूमा श्रेष्ठ वेदान्त दर्शनलाई उपनिषद भनिन्छ। त्यो उपनिषदमा स्थाणु भन्ने संस्कृतमा एउटा शब्द छ, स्थाणु भन्ने। त्यो भनेको के हो भने ठुटो हो, ठुटो।
जस्तो गाउँघरमा हिँड्ने क्रममा ठाउँ ठाउँमा सानसानो जङ्गल जस्तो पनि हुन्छ, त्यसलाई क्रस गर्नुपर्ने हुन्छ, बाटो साँघुरो हुन्छ, त्यो रुखहरू दायाँ बायाँतिर भइराखेका हुन्छन् र त्यो रुखहरूलाई कसैले त्यो अलिक हिँड्नलाई झापस भयो भनेर त्यहाँ डढेलो पनि लगाउँछन्, त्यसले ठुटो बन्न जान्छ कि ठुटो बन्न जान्छ। अब कहिले कहिले हिँड्ने त्यो बाटो मान्छे त्यहाँ साँझ साँझमा हिँड्दा, टाढा एक्लै हिँड्दा, साँझ एक्लै हिँड्दा अलिक वन जङ्गल जस्तो डर डरकै भावना हुन्छ। अब त्यहाँ मानिस देख्छ भने त्यहाँ त अगाडि त मान्छे पो उभिएर बसेको रहेछ भन्ने त्यस्तो हुन्छ। तर जानै छ, डराइ डराइ पनि जानै पर्यो, सावधानपूर्वक गइएकै हुन्छ। जब जब नजिक गइन्छ, जब जब आफ्नो कोर्के आँखाले छड्के आँखाले पनि हेर्दै गइएको हुन्छ, केही खतरा हो कि, चोरै पो हो कि, अथवा कुनै हत्यारा नै हो कि, लुटपाट गर्नेवालै हो कि, यस्तो मानिसको कल्पना हुन्छ। तर वास्तवमा नजिकै अब हिँड्नु त त्यही बाटो छ, हिँड्दाखेरि नजिकै जाँदा त त्यहाँ त ठुटो पो देखियो, मान्छे त रहन्छ, ठुटो पो रहेछ। निर्भयता भयो, डर सबै भाग्यो ठुटोलाई देखेपछि। अब यो दृष्टान्तमा ठुटो हो नि सत्य त, मानिस त सत्य होइन नि। यो दृष्टान्तमा ठुटो मात्रै साँचो हो नि, मानिस त साँचो होइन नि। त्यस कारणले जो त्यहाँ मान्छे खडा भयो त्यो मान्छेको त जन्म भएकै छैन, किनभने मान्छे त्यहाँ छैन। मान्छेको जो भावना हो, जन्मिएकोलाई मान्छे भनिन्छ नि त। मान्छे नभएपछि त जन्मिएको पनि त होइन छ नि त। त्यो नभएको मान्छेको जन्म हुन्न नि त। जन्म नभएपछि उसको जीवनको स्थिति पनि हुँदैन। जब मान्छे नै छैन, उसको जीवनको स्थिति नै छैन, त उसको मृत्यु भन्ने कुरा पनि आउँदैन नि त। त्यो भ्रमले देखिएको मान्छेको न जन्म न स्थिति न मरण तिनटै छैन नि त। मानिस भन्ने नै छैन, त्यहाँ त ठुटो छ, स्थाणु छ। यथार्थमा ठुटो स्थानीय परमात्मा चैतन्य परब्रह्म परमात्मा जो आनन्द आनन्द अमर हो, चैतन्य जो सर्वत्र रहेको छ, विश्वमा व्याप्त भएर रहेको चैतन्य हो। त्यसकारणले विश्व भिन्न रूपले होइन, चैतन्यको चमक हो त्यो, चैतन्यको चमक हो विश्व भनेको। त्यसैले चैतन्यमा नै सारा कुरा ओतप्रोत भएर बसेको छ। हुनाले चैतन्य मात्रै हो, चैतन्यदेखि अरू यहाँ कहीँ केही छैन। त्यो चैतन्य भनेको परमात्मा हो, चैतन्य भनेको परमात्मा हो। त्यसैले मानिस भन्ने, शरीर भन्ने, दुखै दुःख भन्ने यो खालि भ्रमले प्राप्त भएको। परमात्मामा मान्छे कहाँ छ? एकै समयमा दुईटा चिज कहिले पनि हुँदैन। त्यसैले सिद्धान्त हो अद्वैत। सारा वेद वेदान्तको सिद्धान्त हो अद्वैत। यहाँ द्वैत छैन। ठुटोमा मान्छे छैन, ठुटोमा मानिस छैन, त्यहाँ ठुटोमा शरीर छैन। भ्रम हो त्यो। भ्रमलाई बोकेर दुखै दुःखमा पिल्सिनु कहाँसम्मको यो विडम्बना हो। त्यसैले अष्टावक्र गीता प्रथम प्रकरणको 16 श्लोकमा भन्नुहुन्छ, शुद्ध बुद्धस्त्वम भन्नुहुन्छ। शुद्ध बुद्ध जो परमात्मा चैतन्य सुखै सुख हो त्यो आफू। साथै भन्नुहुन्छ क्षुद्र चित्त मागम, मागम भनेको नल्याउ, कसलाई नल्याउ? क्षुद्र चित्तलाई नल्याउ। ठुटोमा मानिस भन्नु त त्यो त क्षुद्र चित्त हो नि। भ्रमको खेती हो नि त्यो त। त्यहाँ त ठुटो मात्रै छ, मान्छे मान्छे भनेर त्यो भ्रमको खेती, मानिस छ, शरीर छ भनेर दुःखै दुःख झेल्नु, जिन्दगीभर दुःखै दुःख झेलेर बस्नु, यो त ठुलो भ्रममा पर्नु हो नि त। भ्रममा किन पर्ने? भएको ठुटो स्थानु। अब मान्छेको कल्पना गरेर डरै डर बोकेर बस्ने, यही सुधार गरेको छ वेद वेदान्तले, गीताले, संसारका सबै हामीको। र फेरि के भनिएको छ त्यो श्लोकमा भने शिष्यलाई तिमी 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 भनेर तीनचोटि सम्बोधन गर्नुभएको छ त्यही एउटा श्लोकभित्र। प्रेमले भनेको तिमी भनेर, तिमी भनेको प्रेमले भनिन्छ। अनि तिमी जो चैतन्य परमात्मा हो, यसैमा सर्वव्यापक विश्व ब्रह्माण्ड मणिमा चमक जस्तै रहेको छ। हावामा बतास हुन्छ नि त, नचलेकोलाई पनि हावा भनिन्छ, चलेकोलाई पनि, चलेको बतासलाई पनि हावा भनिन्छ। त्यो बतास कहाँबाट आयो? हावाबाट नै आयो। मूल त हावा हो नि त। बतास त कहिले चल्छ कहिले चल्दैन, चले पनि त्यो त हावा अभिन्न हो नि त। त्यस्तै बतास जस्तै जो विश्व ब्रह्माण्ड छ, जो सारा ओतप्रोतले रहिराखेको छ, त्यसको केन्द्रबिन्दु त केवल चैतन्य परमात्मा हो नि। त्यो तिमी हो भनेर भन्नु, त्यो तिमी हो। सारा विश्व ब्रह्माण्ड चित्त रूपले त्यो त चैतन्यको चमक हो। चैतन्यदेखि चमक अलग हुँदैन। भिन्न रूपमा माने त त्यो त क्षुद्र भयो, क्षुद्र। त्यसैले भन्नुहुन्छ जो तिमी हो त्यो त शुद्ध बुद्ध रूप अर्थात् चैतन्य रूप परमात्मा सुखै सुख हो, अमर हो, परिपूर्ण हो, सदा मुक्त हो, मोक्ष रूप हो, सधैँ स्वतः प्राप्त हो, स्वाभाविक हो। त्यसकारणले यस्तो रूपमा रहौ, जो तिमी हौ त्यही रूपमा रहौ न, नक्कली भएर किन हिँड्छौ? तिमी त सक्कली हो नि, सक्कली त परमात्मा चैतन्य हो, परब्रह्म परमात्मा हो, सधैँ सुखै सुख हो, मुक्त रूप हो। चैतन्य त बन्धनमा कहिले पनि छैन। बेकारमा यस्तो कुरा बिर्सिएर बन्धन रूप यो चित्त, कल्पित चित्तलाई, कल्पित स्वप्नलाई, कल्पित ज्यादुलाई, कल्पित मृग तृष्णालाई लिएर किन यो दुःखै दुःख बेकारमा भारी बोकेका छौ? तिम्रो स्वरूपै सदा सुख हो, त्यसलाई लिउ न। त्यो जो सधैँ छ त्यसलाई पनि लिनु पर्यो। नभएको एकछिनको लागि खडा भएको जो मिथ्या हो त्यसलाई किन लिन्छौ? त्यो त क्षुद्र चित्त हो। चित्त भनेको संसार हो, त्यसमा तीन विभाग छ, तम रज आदि। त्यो त क्षुद्र हो। अधिष्ठानलाई ल्याउन, स्थान ठुटोलाई ल्याउन। त्यो ठुटोमा कल्पित मान्छेलाई किन लिन्छौ? असत्यलाई किन बोकेर हिँड्छौ? यस्तो प्रस्तुति हो। नेपाल देश Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi लगायतबाट यो प्रत्यक्ष प्रस्तुति हो, मात्र 15 मिनटको। यो अभिव्यक्त गर्ने हो मुक्तिप्रद संस्था अखण्ड सुख केन्द्र र अभिव्यक्त गरिराख्ने हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती, नाम बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने सबैभन्दा प्रसिद्ध ज्ञानी, संसारको सर्वोच्च ज्ञानी जो अष्टावक्र हो र उहाँको जो अष्टावक्र गीता हो त्यो प्रथम प्रकरण 16 श्लोकमा आधारित यो व्याख्या हो, जो सदा सत्य छ, जो सुखको केन्द्र हो, अखण्ड सुख पाइने स्रोत यही हो। त्यसैले स्वाभाविकलाई लिनु पर्यो, कृत्रिमलाई लिनु भएन। चित्त र चित्तगत तमा आदि जो तीन विभाग ती हुन्, चित्तगत क्षुद्र हो, त्यो क्षुद्रलाई लिने होइन, असललाई लिनुपर्छ। त्यो असल हो परमात्मा चैतन्य, सदा सुखै सुख। त्यसकारणले यो कल्पित मानिस भाव, शरीर भाव, यो दुःखै दुःख यो त भ्रम हो, भ्रमको खेती गर्ने होइन। जो स्वाभाविक सबैको सधैँको यथार्थ स्वरूप हो त्यसलाई लिनु हो, सधैँ जीवन मुक्त भएर रहिरहेको। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।